नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि हामी नेप्सेको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिन्छौँ। नेप्से आज कारोबारको पहिलो दिन आइतबार नेप्से 1%ले बढेको छ, 21.27 अङ्कका साथ 2140.97 बिन्दुमा पुगेर रोकिएको छ। आजको दिनमा हेर्छौँ भने 6 अर्ब बराबरको चाहिँ कारोबार भएको छ। टोटल टर्नओभर चाहिँ आज 6 अर्ब देखिएको छ। आज सुरुवाती चरणबाटै नेप्से चाहिँ केही यसो बढ्न खोजे जस्तो देखिएको थियो। त्यसपछि केही समय यसो साइडवेज यहाँ ब्याकअप लिएर नेप्से चाहिँ आज मजाले बढ्यो है। मजाले 2146-47को लेभलसम्म पुगेर केही यसो यहाँ साइडवेज जस्तो बसेर आज राम्रो 2140को बिन्दुमा चाहिँ आज रोकिन सफल भएको छ। नेप्से चाहिँ आज राम्रो बढेको छ भन्नुपर्छ। अब बिस्तारै नेप्सेले चाहिँ बुलिस यात्रा तय गर्दैछ कि भन्ने चाहिँ आभासहरू दिइरहेको छ जताततैबाट। सेक्टर वाइजहरू हेर्दा पनि त्यस्तै त्यस्तै दिइरहेको छ। आजको दिनमा 150वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 82वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। आज 15वटाको चाहिँ चेन्ज भएन। आज सबैभन्दा धेरै कमाउनेमा चाहिँ सिएचडिसी रहेको छ, CDB hydro power development limited. आज यो चाहिँ 5.25%ले बढ्यो भने यो नेसनल लघुवित्त चाहिँ आज 5.09%ले बढ्यो। त्यसै गरी आज निफ्रा पनि 5.03%ले बढेको छ। त्यसै गरी यो एनआरएन आज 4.80%ले बढ्यो। आज सबैभन्दा गुमाउनेमा हेर्छौँ भने आज एमकेजेसी मैलुङ खोला जलविद्युत कम्पनी चाहिँ आज 10% बराबर नेगेटिभ सर्किट लागेको छ यसमा चाहिँ आज। अनि त्यसै गरी गुडविल फाइनान्समा 6.62%को गिरावट आएको छ भने आइसिएफसी फाइनान्समा 4.18%को गिरावट आएको छ। त्यसै गरी अप्पर सोलु हाइड्रोमा आज 3.90%ले गिरावट आयो। त्यसै गरी ऊर्जामा आज 3.59%को गिरावट आयो। आज सबैभन्दा धेरै टर्नओभर चाहिँ एनआरएनको भएको छ। त्यसै गरी एचआरएल, सिएचडिसी अनि जिएफसिएल र एसजिआइसी रहेका छन् टर्नओभरमा। आज 325वटा स्क्रिप्टको कारोबार भयो भने 80,838वटा ट्रान्जेक्सन भयो। नेप्सेलाई हामी चार्टबाट हेर्छौँ भने चाहिँ आजको दिनमा एउटा बुलिस क्यान्डल बनेको छ। यो जुन यो लेभलमा चाहिँ तपाईँको 2140को लेभलमा आज बन्द हुँदा चाहिँ राम्रो राम्रो आज चाहिँ भोल्युमसहित, अस्ति शुक्रबारको जति त होइन तर राम्रो भोल्युमका साथ चाहिँ आज एउटा बुलिस क्यान्डल फर्मेसन बनाएको छ। बिस्तारै नेप्सेमा बुल जान लागेको हो कि भन्ने सङ्केत चाहिँ अब बिस्तारै सेक्टर वाइजहरू उसले गर्दा पनि दिएको छ। हामी सेक्टर वाइज पनि हेरौँ एकचोटि। हामी फाइनान्स हेरौँ सुरुमा। हामी फाइनान्स सेक्टर हेर्छौँ भने चाहिँ फाइनान्स केही समयदेखि लगातार राम्रो हायर हाई र हायर लो फर्मेसन बनाउँदै बढेको उसमा चाहिँ अब दुई दिन अस्ति र आज चाहिँ करेक्सन देखिएको छ। यसलाई चाहिँ अब हामीहरू करेक्सनको रूपमा हेरेर बढेर जाँदाखेरि चाहिँ तपाईँको 2660को लेभललाई चाहिँ रेसिस्टेन्ट मानेर घट्दै आउँदा चाहिँ यो ग्रिन क्यान्डलको चाहिँ तल्लो लेभललाई चाहिँ सपोर्ट मानेर 2468को लेभललाई, 2460-63को लेभललाई चाहिँ सपोर्ट मानेर चाहिँ यसमा चाहिँ ट्रेडिङ गर्न पनि ठिकै हुन्छ जस्तो लाग्यो मलाई। त्यही पनि मेरो विचार, ओपिनियन हो। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, हामी माइक्रो फाइनान्स हेरौँ एकचोटि। हामी माइक्रो फाइनान्स हेर्छौँ भने माइक्रो फाइनान्समा केही राम्रो बुलिस सेन्टिमेन्ट क्रिएट भएको देखिन सक्छौँ। त्यसपछि यहाँबाट चाहिँ केही एकछिन करेक्सन जस्तो देखिएछ। यो यसलाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। नेप्से बुलिस गयो भने चाहिँ माइक्रो फाइनान्स पनि लगभग बुलको ट्रेन्ड चाहिँ हायर हाई र हायर लोको चाहिँ ट्रेन्ड चाहिँ समाते जस्तो चाहिँ देखिन्छ। केही समयदेखि भोल्युमहरू पनि राम्रो भोल्युम आइरहेको छ। त्यसै गरी हामी अर्को सेक्टर पनि हेरौँ, हाइड्रो पावर हेरौँ एकचोटि। हाइड्रो पावर सेक्टर पनि राम्रो बनेको छ, हेर्दै सक्नुहुन्छ। यहाँदेखि राम्रो बढेर यहाँ माथि पुगेको छ। त्यसपछि केही समय साइडवेज जस्तो बसेर अब चाहिँ केही अब यसो साइडवेज अब माथि कन्फर्म दिने हो कि नेप्से बढेर चाहिँ गयो भने चाहिँ हाइड्रो पावर सेक्टर पनि छिट्टै बढेर जाने चाहिँ देखिन्छ। हाइड्रो पावरहरू अब समग्र सेक्टरले चाहिँ यसरी देखाएको छ। अब तपाईँहरू चाहिँ आफ्नो स्टकको बारेमा पनि विचार गरेर चाहिँ हेर्न सक्नुहुन्छ। कुनै कुनै सेक्टरहरूमा चाहिँ बुलिस देखाइरहेको हुन्छ भने सेक्टरहरूमा चाहिँ स्टकहरूमा चाहिँ बियरिस पनि भइरहेको हुनसक्छ। त्योहरू चाहिँ तपाईँहरू ख्याल गर्नुहोला। हामी त्यसै गरी ब्याङ्किङ सेक्टर पनि हेरौँ एकचोटि। हामी ब्याङ्किङ सेक्टर हेर्छौँ भने ब्याङ्किङ सेक्टरले चाहिँ राम्रो त्यो अस्तिको 2-4 दिनदेखि चाहिँ केही बढे जस्तो देखिएको छ, नत्र त्यति धेरै राम्रो चाहिँ दिएको छैन। नेप्से बढेर गयो भने चाहिँ अब ब्याङ्किङ नबढे सुखै हुँदैन, त्यो कारणले गर्दा ब्याङ्कलाई नराम्रो चाहिँ भन्न मिलेन। लगानी गर्ने उपयुक्त समय हुनसक्छ ब्याङ्कमा चाहिँ यतिखेर। त्यसै गरी हामी चाहिँ अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। हामी डेभलपमेन्ट ब्याङ्कमा हेर्छौँ भने डेभलपमेन्टमा राम्रो बायरहरू हाबी भएको चाहिँ देखिन्छ। यो लेभलमा हेर्नु, यो लेभलमा ठुल्ठुलो भोल्युमहरू आएको छ। अब आज करेक्सन हुँदा चाहिँ खासै धेरै भोल्युम चाहिँ आएको छैन, त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही करेक्सन भए पनि राम्ररीसँग बढेर जाने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। त्यसै गरी हामी चाहिँ एकपटक नन लाइफ हेरौँ। नन लाइफमा चाहिँ ठिकै छ, यो साइडवेज साइडवेज जस्तो देखिएको छ। अब बढेर गयो भने चाहिँ यो लेभललाई चाहिँ रेसिस्टेन्ट मान्न सकिन्छ 11,181को लेभललाई। अनि घटेर आयो भने चाहिँ अब यो लेभल नै सपोर्ट हुन आउँछ। यो लेभल नै हजार हजार 10,695, 10,600, 700 हो, यो लेभलतिर हेरौँ न। त्यसै गरी एकचोटि लाइफ पनि हेरौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स त लगभग घटेरै आएको रहेछ यो लेभलमा चाहिँ। एकचोटि ठुलो उसमा हेरौँ। यसमा चाहिँ अब ट्रेडिङ गर्नको लागि त अब हेरौँ, घटेर आउँदाखेरि यो लेभलहरू हेरौँ, 9,945को लेभल, बढेर जाँदाखेरि चाहिँ यही लेभललाई नै रेसिस्टेन्ट मान्न सकियो, यो लेभललाई 10,660-65को लेभललाई चाहिँ। त्यसै गरी हामी चाहिँ अब अर्को कुन हेरौँ भने ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङमा त हुन त जम्मा दुईवटा स्टक मात्रै छ, त्यही पनि हेर्न सक्छौँ। यो अस्तिको दिनमा यो इन्डिसिजन टाइपको क्यान्डल बनाएको थियो, आज चाहिँ अलिअलि करेक्सन आएको छ, तर करेक्सन आउँदा चाहिँ भोल्युम खासै आएको छैन। त्यो कारणले गर्दा ट्रेडमा पनि यसमा पनि ट्रेड गर्नलाई चाहिँ ठिकै हुनसक्छ। आफ्नो ओपिनियन बनाउनु होला तपाईँहरूले चाहिँ। पनि हामीहरू नेप्सेमा स्टक वाइजहरू पनि हेरौँ। हामी सुरुमा समाज लघुवित्त हेरौँ। समाज लघुवित्त हेर्छौँ भने चाहिँ समाज लघुवित्त अलिकति किता पनि थोरै भएको कारणले गर्दाखेरि होला ट्रेडरहरूले चाहिँ अलिकति चलाउन सकेको, त्यो कारणले गर्दा 3100को लेभलमा पुऱ्याइसकेका छन्। यसको इपिएस त क्वार्टर थर्ड अनुसार चाहिँ -13 मात्रै आएको छ। यसको टोटल लिस्टेड सेयर चाहिँ 2,28,500मा पब्लिक सेयर चाहिँ जम्मा 98,255 किता मात्रै 43% छ। यसको बुक भ्यालु चाहिँ 195 हो। कम्पनी चाहिँ ठिकै ठिकै हो, तर यसको मार्केट प्राइस अनुसार चाहिँ कम उस चाहिँ म्याच खाँदैन। यो ट्रेडरहरूले चाहिँ चलाएको हो, तपाईँहरू चाहिँ यसमा प्रवेश गर्दा विचार गरेर गर्नुहोला। त्यसै गरी हामी अर्को एउटा ऊ हेरौँ, एउटा एमकेसी मुक्तिनाथ कृषि कम्पनी हेरौँ। मुक्तिनाथ कृषि कम्पनी कम्पनी वाइज त त्यति एकदम ऊ भएको त होइन, आगामी दिनहरूमा चाहिँ नेपालमा केही ग्रोथ गर्न सक्छ कि भन्ने एउटा भविष्यमा राम्रो गर्न सक्ने कम्पनीको रूपमा चाहिँ लिएको छु मैले यसलाई चाहिँ। यसको चाहिँ इपिएस अहिलेको थर्ड क्वार्टर अनुसार त इपिएस 4 छ। यसको बुक भ्यालु 93 मात्रै हो भने चाहिँ यसको पब्लिक सेयर 14 लाख छ, 20% हुन आउँछ। अरू प्रमोटर सेयरहरू 80% छ। यो चाहिँ भर्खर आइपिओबाट आएर अनि केही समयदेखि कारोबार भइरहेको छ। यसमा चाहिँ यो माथिको लेभलहरूलाई चाहिँ लगभग यो पुरानो हाईहरूलाई चाहिँ ब्रेक गरेर जाने सम्भावना रहेकोले अब नेप्से बढेर गयो भने चाहिँ यो कम्पनी पनि राम्रै माथि जान सक्छ। तपाईँहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने मेरो सुझाव मात्रै हो। मेरो भिडियोको आधारमा सेयर कारोबार त नगर्नु होला होइन, त्यही पनि तपाईँहरूलाई चाहिँ एउटा वाच लिस्ट हुनसक्छ भन्ने हिसाबले मात्रै। अनि त्यसै गरी एउटा एनएफएस हेरौँ। एनएफएस हेर्छौँ भने चाहिँ केही दिनदेखि राम्रो बढेर गएको थियो एनएफएस चाहिँ। यसमा पनि ट्रेडरहरू अलि धेरै नै हाबी भएको हो कि जस्तो देखियो। अनि पछिल्लो समय चाहिँ केही दिनदेखि करेक्सन आएको छ। अब यो घटेर आउँदाखेरि चाहिँ यसलाई यो ग्याप फिल गर्न आएको हो कि जस्तो देखिएको छ। घटेर आउँदा 800, 820, 28को लेभलमा चाहिँ हेर्नु होला भने बढेर जाँदाखेरि चाहिँ तपाईँको 950, त्यसभन्दा माथि गयो भने चाहिँ 1000, 1050को एरियालाई पनि हेर्न सकिन्छ। त्यसै गरी एउटा अर्को कम्पनी हामी हेरौँ, एनटिसी हेरौँ। एउटा एनटिसी हेर्छौँ भने विगत केही समयदेखि राम्रोसँग बढ्न सकिरहेको छैन। यो हेर्नुहोस् त, यो हेर्न सक्छौँ हामी गएको पौष 16-17देखिको उस एरिया उस टाइमदेखि नै एनटिसीमा राम्रो फर्मेसन आएको छैन। एक दिन यहाँ राम्रो बढेको थियो, त्यसपछि चाहिँ खासै यो बढ्न सकेको छैन, डाउन डाउन ट्रेन्डमा आइरहेको छ। तर एनटिसी चाहिँ यति तल आउनुपर्ने चाहिँ कारण केही पनि छैन। एनटिसी चाहिँ राम्रो कम्पनी हो। इपिएस 41 छ, बुक भ्यालु 512 छ यसको।
अनि त्यसै गरी यसको किता चाहिँ अलिकति धेरै छ। यो पब्लिक सेयर चाहिँ हुन त 8.47% हो, यो अरू चाहिँ यो सरकारी हो। यसको 1,52,46,000 किता चाहिँ सेयर यसको पब्लिक सेयर छ। सेयर अलिकति धेरै भएको कारणले गर्दा पनि यो राम्रोसँग बढ्न सकिरहेको छैन। तर यो बोनस सेयर भन्दा पनि यसले चाहिँ डिभिडेन्ड दिने कम्पनी हो, राम्रो कम्पनी हो एनटिसी चाहिँ भन्न चाहन्छु म चाहिँ। लगानी गर्नेहरूलाई चाहिँ एनटिसी राम्रो हुनसक्छ। त्यसै गरी हामी एउटा हाइड्रो पावरबाट हेरौँ, ऊर्जा हेरौँ। हामी यसलाई हेर्छौँ भने चाहिँ यो केही समयदेखि साइडवेज साइडवेज जस्तो बसिरहेको छ, तर केही लेभल माथि अप गरेर बिस्तारै नेप्से बढेर गयो भने चाहिँ यो पनि राम्रो बुलिस लयमा जान सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। भर्खरको यो हक पर सेयर सुरक्षित गर्ने आज अन्तिम दिन भनेर रहेछ। यो राइट सेयर जारी गरिरहेको छ यसले चाहिँ, यसले बुक क्लोज गरिसक्यो। यो एडजस्ट भएको प्राइस हो। त्यसो हुँदाखेरि अब हेर्न सक्छौँ बिस्तारै नेप्से माथि अब बुलिस लयमा गयो भने चाहिँ अब यो हिमालयन ऊर्जा विकास कम्पनी पनि यो लेभलमा बस्दैन, माथि नै गइहाल्छ। ट्रेड गर्नेहरूलाई चाहिँ एउटा उपयुक्त समय हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। हस्, त्यति भन्न चाहेँ। अब अरू त ठिकै छ, यस्तै हो। अब नेप्सेमा तपाईँहरू आफ्नो बलबुताले, आफ्नो संयमताले मात्रै लगानी गर्नुहोला। मेरो भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला भन्न चाहन्छु।